प्रार्थनाको विषयमा सिक्दै गर्दा स्वर्गको विषयमा सिक्दैछौँ। येशू प्रभुले बताउनु भएको स्वर्ग हाइएस्ट स्वर्ग हो, हामीले बुझिसकेका छौँ। र हामीले स्ट्रक्चर्स अफ हेभन यानि कि लेयर्स अफ हेभनलाई हेर्दै गर्दा अस्ति हामीले फर्स्ट हेभनलाई हेऱ्यौँ। फर्स्ट हेभनभित्र पर्ने कुराहरू आँखाले जति पनि कुरा देख्छौँ त्यो चाहिँ फर्स्ट हेभनमा पर्छ, होइन? जस्तै घाम, जुन, होइन, इभन अर्थको भाग। अनि यहाँनिर बुझ्नुपर्ने एउटा कुरा के हो भने उत्पत्ति 1:1 in the beginning God created heavens and earth. अस्ति मैले भनेको हेभन र आकाशको फरकमा यहाँनिर चाहिँ यो शब्द सही भेटिन्छ, आकाश भन्ने शब्द। नेपालीमा चाहिँ आकाश भन्यो, तर हिब्रूको के वर्ड हेभनको लागि सामाइम भन्ने वर्डले चाहिँ के नै भन्छ अरे? स्वर्ग नै भन्छ। किनभने परमेश्वरको माइन्डमा चाहिँ स्वर्गको लेयर्सहरू। अनि यसको मतलब यो होइन in the beginning God created heavens and earth भन्दै गर्दा सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो भन्दै गर्दा चाहिँ यो होइन कि परमेश्वर कहाँ बस्नुहुन्थ्यो र उहाँले बनाउनु भयो। उहाँको वासस्थान त्योभन्दा पहिला पनि थियो, जो चाहिँ हाइएस्ट हेभन हो। उहाँ चाहिँ हाइएस्ट हेभनमा बस्नुहुन्थ्यो अनि उहाँले त्योभन्दा मुनिको लेयर्सहरूलाई बनाउनु भयो। हामी सेकेन्ड हेभनको कुरा गरिराखेका छौँ। पहिलो स्वर्ग भनेको हाम्रो ल्यान्डलाई छोडेर अर्थ भनेको चाहिँ हामीले टेक्ने भूमि भयो। र जब हामी भूमिदेखि माथि आइपुग्छौँ नि, माथिको ल्यान्ड यो स्पेस भयो, त्यहाँदेखि जम्मै सन एन्ड मुन्सहरू भयो, यिनीहरू जम्मै अथवा सोलर सिस्टमसम्म पनि फर्स्ट हेभनभित्र पर्छ। अर्थ सर्फेस है फर्स्ट हेभनभित्र पर्छ। अनि यहाँनिर परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। यद्यपि केही समयको लागि हामीभन्दा माथि अर्को एउटा शक्ति बस्छ, जसलाई येशू प्रभुले के भन्नुभएको छ? येशू प्रभु आफैले पनि नाम दिनुभएको छ उसलाई, जगतको मालिक भनिकन येशू प्रभुले संज्ञा दिनुभएको छ भने पावलले के भनेको छ उसलाई? God of this world age, यो युगको ईश्वर पनि भनेर भनेको छ उसलाई। अनि हावाको राजकुमार पनि भनेर भन्छ उसलाई। जो शैतान छ उसको पुरा फोर्स सेकेन्ड हेभनमा बस्छ अनि उसको एक्सेस कहिलेकाहीँ फर्स्ट हेभनमा पनि हुन्छ। परमेश्वरले अनुमति दिनुभयो भने ऊ जान सक्छ, किनभने ऊ सुपर नेचुरल बिइङ हो, ऊ हामी जस्तो होइन, सुपर ह्युमन हो। त्यसले गर्दाखेरि थुप्रै प्रभुका दासहरूले के सिकाउँछन् भन्दाखेरि शैतान र त्यसका कुराहरूलाई हामीले खेलाँचीको रूपमा लिनु पनि हुँदैन। त्यो भएर जहाँ पाए त्यो वारफेयर गरिहिँड्नु, शैतानलाई गाली गरिहिँड्नु मान्छेको लागि सुरक्षित हुँदैन कतिपल्ट, किनभने ऊ पनि एउटा शक्ति बोकेको हो। यद्यपि ऊ अम्निप्रेसेन्स, अम्निपोटेन्ट, अम्निसेन्स होइन, परमेश्वर जस्तो सर्वज्ञानी सर्वव्यापी छैन, ऊ सर्वत्र छैन, तर ऊमा पनि केही शक्ति चाहिँ छ, किनभने ऊ आर्क एन्जल थियो सुरुमा। अनि परमेश्वरलाई उसले रेबेल गर्दाखेरि म परमेश्वरको सिंहासन भन्दा पनि अझ माथि पुग्छु भनेर भन्दै गर्दा परमेश्वरले उसलाई खसाल्दै गर्दा परमेश्वरले लुसिफरमा भएको कुनै पनि ट्यालेन्टलाई खोज्नु भएन। ऊ ट्यालेन्ट सहित संसारमा झर्यो, गिफ्ट सहित संसारमा झर्यो। अनि सबभन्दा बेसी म्युजिकमा गिफ्टेड भएकोले गर्दा ऊ म्युजिकको गिफ्टसँगै तल झर्यो। अनि आज पनि उसले म्युजिकबाट नै संसारको सबै कुरालाई उसले रुल गर्नु खोज्छ। म्युजिक नै उसले युज गरेर यो पुस्तालाई भ्रम्याउन खोज्छ, म्युजिकको विभिन्न रूपहरू। त्यसले गर्दाखेरि हाम्रो नानीहरूले म्युजिकलाई बडो चुज गरेर सुन्नुपर्ने हुन्छ। अनि ऊ जुन चाहिँ ट्यालेन्टमा थियो परमेश्वरले त्यही ट्यालेन्टमा छोडिदिनुहुन्छ। किन भन्दाखेरि बाइबलले के भन्छ भन्दा नि, वन्स परमेश्वरले कसैलाई गिफ्ट दिनुहुन्छ नि, कुनै वरदान दिनुहुन्छ नि, त्यसलाई कहिले पनि फिर्ता माग्नुहुन्न। ऊ जति नै दुष्ट भए पनि ऊ त्यो गिफ्टमा भयङ्कर हुन सक्छ। यसको लागि हामीले बुझ्नुपर्ने वचन कहाँ हो? रोमी 11:29 ले के भन्छ भन्दा नि, किनभने परमेश्वरका वरदान र बोलावट अपरिवर्तनीय छन्। God's gifts and calling are not recallable. परमेश्वरले एकचोटि कसैलाई वरदान र बोलावट दिनुभयो भने उहाँले त्यसलाई फेरि फिर्ता लिनुहुन्न त्यो मान्छेबाट या त दुष्टबाट पनि, परबाट आजसम्म लिनु भएको छैन। यो परमेश्वरको गुडनेस हो। त्यसले गर्दाखेरि कुनै कुनै यसमा यसरी नै बुझ्नुपर्ने छ, कुनै कुनै मानिसहरू जिन्दगीभरि व्यभिचार गरेर पनि पास्टर भइरहन्छन्, सेवक भइरहन्छन्, अथवा उनीहरूले पापै गरेर पनि परमेश्वरको काम गरिरहन्छन्। यसो देख्दाखेरि उसको जीवन धर्मी नै देखिन्छ, तर ऊ नरक जान्छ मरेपछि। त्यही भएर त यीशु प्रभुले एउटा कन्डिसन के राख्नु भएको छ, प्रभु हामीले तपाईँको नाउँमा मिराकल गरेनौँ र तपाईँको नाउँमा हामीले भूतहरू धपाएनौँ र भन्दाखेरि प्रभुको उत्तर के हुन्छ, म तिमीलाई चिन्दै चिन्दिनँ। अनि प्रभुले नचिन्ने कारण के हो? जब हाम्रो र प्रभुको बीचमा के आउँछ? पाप आउँछ। प्रभुले चिन्नुहुन्न। ईश्वरदेखि अलग राख्ने कुरा चाहिँ पाप हो। एउटा पापी मान्छेले जीवनभरि प्रभुको सेवा गर्न सक्छ, जीवनभरि प्रभुको काम गर्न सक्छ, seems to be very talented, very gifted, wow कस्तो गिफ्ट छ यो मान्छेकोमा। बट त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ, परमेश्वरले नफर्काएको मात्रै हो। लुसिफर खस्दै गर्दा स्वर्गबाट परमेश्वरले लुसिफरको गिफ्टलाई खोज्नु भएन। त्यही भएर आज पनि he is very talented with music. अनि म्युजिकमा विभिन्न फर्म्सहरू ल्याएर है, विभिन्न प्रकारको कुराहरू ल्याएर स्पेसली हाम्रो नानीहरूलाई एडिक्टेड बनाइराखेको छ म्युजिकहरूमा। त्यसले गर्दाखेरि सेकुलर म्युजिक सुन्नु हुँदैन भन्ने कारण चाहिँ त्यो हो, त्यसमा हामी एडिक्टेड हुन सुरु गर्छौँ। सो कहाँ बस्छ त यसको किङडम चाहिँ कहाँ छ त भन्दाखेरि बाइबलले क्लियर बताएको छ, यसको किङडम चाहिँ कहाँ हो त? प्रिन्सिपालिटिज, एफिसी 6:12। किनकि हाम्रो यो लडन त के होइन, मानिसहरूको विरुद्धमा होइन, यो अर्थली ऱ्याममा होइन, प्रधानताहरू, अधिकारहरू, अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा, हेभनली प्लेसेस, हेभनली प्लेसेसहरूमा दुष्टाइको आत्मिक सेनाहरूको विरुद्धमा हो। Second heaven, this is second heaven. First heaven जहाँ हामी बस्छौँ, घाम जुन तारा देखिराखेको छौँ, आकाश देखिराखेको छौँ। This is first heaven. अब आउँछ सेकेन्ड हेभन। त्योभन्दा माथि स्पेसली त्यसमा के के पर्छ भन्दाखेरि सोलर सिस्टम, जम्मै युनिभर्स, जति पनि युनिभर्स माथि ग्यालेक्सिजहरू छ नि, वास्तवमा त्यो एरियाहरूमा चाहिँ उनीहरूको प्रभुत्व रहन्छ, दुष्टका सेनाहरूको। हुन त यो पाँचवटा विषय छ यहाँनिर, यो एकदम वान टु वान स्टडी गर्ने विषय हो। मलाई लाग्छ यसको विषयमा सायद हाम्रो सोलोमन सरले युट्युबमा हाल्नु भएको छ होला, तपाईँलाई म रेकमेन्ड गर्छु त्यहाँबाट सुन्नको निम्ति। सो सेकेन्ड हेभनको कुरा हुँदैछ अनि सेकेन्ड हेभन जो छ त्यहाँनिर चाहिँ दुष्टको सेनाहरू बस्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ मैले भने जस्तै हाम्रो प्रार्थना र परमेश्वरको उत्तरको बिचमा उनीहरूको इन्टरभेन्सन आउँछ। अनि इभन अस्ट्रोनटहरू जो जुनमा गए नि, उनीहरूले त्योभन्दा माथि जान सकेनन् अरे। त्योभन्दा उँभो उनीहरू जान किन सकेनन् भन्दाखेरि उनीहरूलाई कसले रोक्यो? यी दुष्टका सेनाहरूले। किनकि मानिस त्यो एक्सेसमा पुगोस् भन्ने दुष्टले चाहँदैन, उनीहरू नै माथिबाट तलसम्म रुल गरौँ भन्छ। त्यो ठाउँमा चाहिँ उनीहरूले आफ्नो ठाउँ बनाएर बसेको छ अनि उनीहरू पृथ्वीमा झर्छन्। उनीहरू हावा भएकोले गर्दाखेरि उनीहरूले पृथ्वीमा एक्सेस गरेर मान्छेलाई काम गर्छ। अनि एस्ट्रोनटहरू त्योभन्दा माथि जान चाहेको खण्डमा उनीहरूलाई मारिदिन्छन्। त्यही भएर एस्ट्रोनटहरू त्योभन्दा माथि पनि जाँदैनन्। त्यस कारणले गर्दाखेरि हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो प्रार्थना हुँदै गर्दा, हाम्रो कुनै पनि कुराहरू स्पिरिचुअल एक्टिभिटिज हुँदै गर्दाखेरि जब माथिल्लो सेकेन्ड हेभेनलाई दुःख दिन थाल्छ नि, कहिलेकाहीँ त्यसले पनि हामीलाई दुःख दिन्छ। त्यसले गर्दाखेरि प्रेयर नगर्ने मान्छेलाई नि जिन्दगीमा प्रायः दुःख हुँदैन। राम्रो बुझ है त। जसले प्रेयरै गर्दैन, चर्को स्वरले आराधनै गर्दैन, स्वर्गलाई उचाल्दैन नि, उसको जीवनमा दुष्टले प्रायः आक्रमणै गर्दैन। ऊ चाहिँ के हो त? स्पिरिचुअली डेड मान्छे हो। अनि मृतकलाई दुष्टले के पनि गर्दैन। तर जो प्रभुको लागि उभिनु खोज्दैछ नि, प्रार्थना गर्नु खोज्दैछ, प्रभुको सेवा गर्नु खोज्दैछ, प्रभुको निम्ति केही लिड गर्नु खोज्दैछ, उसलाई चाहिँ त्यो ऱ्यामले हिर्काउँछ, ढाल्नु खोज्छ। जस उदाहरणको लागि एकजना मालिक र एकजना केटो चरा मार्न निस्क्यो अरे क्या। अनि मालिकले डा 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 सुटिङ गरे अरे, अनि चरा पुटुङ टुङ टुङ भुइँमा झऱ्यो अरे क्या। अनि त्यो नोकर हत्तापत्ता गएर जो जो चराहरू मऱ्यो नि ट्याप ट्याप टिपेर मालिकले कराएर, ओइ मरेकोलाई नसमात्न, त्यो भ्याट भ्याट गर्दै गर्दै समात भनेर क्या, त्यो उड्छ फेरि भनेर। शैतान र त्यो मालिक त्यस्तै हो। जो मरेको छ, प्रार्थना गर्दैन, पवित्र जीवनै जिउँदैन, केही गर्दैन नि, त्यसलाई शैतानले पनि हेर्दैन नि, आखिर यो मरेको त यसलाई किन गरिराख्नु। जो भ्याट भ्याट गर्दैछ नि, उडेर माथि जानु खोज्दैछ नि, त्यसलाई पक्रिहाल्छ अरे। This is spiritual warfare. एउटा गम्भीर कुरा हामीले के बुझ्नुपर्छ, म प्रार्थना गर्ने आमाहरू हुनुहुन्छ यहाँनिर, धेरै सुन्नुहुन्छ प्रभुको वचन। तर एउटा कुरा के भन्छ भन्दा जो व्यक्ति नि प्रभुको लागि खडा हुन्छु, प्रभुको लागि काम गर्छु भनेर उभिएको हुन्छ नि, त्यो व्यक्तिलाई दुष्टले आक्रमण गर्दाखेरि उसको जीवनमा थुप्रो प्रकारको समस्याहरू आएको देखिन्छ। त्यति बेला उसलाई न्याय गर्ने हो, उसको निम्ति प्रार्थना गर्ने हो। यसलाई चाहिँ प्रेइङ फर अदर्स भनेर भन्छौँ। अनि येशू प्रभुले पनि पत्रुसलाई एक दिन के भन्नुभयो? पत्रुस, तिमीलाई शैतानले के गर्न लागेको थियो? निफन्न लागेको थियो, तर मैले तिम्रो निम्ति प्रार्थना गरेँ, तिमीलाई बचाएँ। हो, हामीले अरूको निम्ति प्रार्थना गर्नुपर्ने कुरा यहाँनिर चाहिँ, ए फलानाको जीवनमा त्यस्तो भएछ नि है, त्यस्तो गरेछ नि है, त्यस्तो प्रभुको सेवक भने त्यस्तो भएको भन्नुको साटो, यस्तो अरे है, फलानाले त्यस्तो गरे अरे है, हामीले बहुत सुनेको छौँ हाम्रो सेवकाईमा, त्यस्तो गरे अरे है, जसवाले यस्तो गरे अरे नि, अस्ति गएको 3-4 महिना हाम्रो लागि नै तनावग्रस्त समय थियो कतिपल्ट सांसारिक तौरले, होइन, यस्तो गरे अरे नि, त्यस्तो पो भयो अरे त, हो। तर कतिपल्ट नि त्यो वारफेयरभित्र वास्तवमा हाम्रो प्रेयर, हाम्रो आराधना, हाम्रो जीवन कुन ऱ्याममा छिर्दै थिएछ? सेकेन्ड हेभेनलाई छिचलेर जाँदै थिएछ। दुष्टलाई रिस उठ्यो। अनि जो अरू फेरि प्रार्थना गर्दैन, आफ्नै जिन्दगीमा छ, उनीहरू कुल छ, फेरि मतलबै छैन। अनि यो सेकेन्ड हेभेनको कुरा चाहिँ यो हाम्रो लडाइँ त्यहाँनिर छ। उनीहरूले हामीलाई विभिन्न मिन्स लगाएर लडाउन खोज्छ, तर मजाको कुरा चाहिँ नि हामीले त्यो कुरालाई, अनि मैले अस्ति नै बताएको छु, दुष्ट र त्यसका युक्तिलाई जित्ने दुईटा मात्रै माध्यम छ बाइबलमा। के? एउटा यीशु प्रभुको रगत, अर्को चाहिँ हाम्रो हिसप। हिसप भनेको बोली, हाम्रो बोली। रेभलेसन वचन पनि बिर्स्यो? कसले भन्यो? सलोनले हो। Very good. Revelation 12, दुष्टलाई उनीहरूले तीनवटा कुरा छ, यीशु प्रभुको रगत, थुमाको रगत, परमेश्वरको वचन अनि उनीहरूको बोली। अनि वचन र बोली सँगसँगै हुनुपर्ने कुराहरू। हामीले सेकेन्ड हेभेनको शक्तिलाई जित्न सक्छौँ। आमेन। तर हामीले लडाइँ गर्ने चाहिँ मानिससँग होइन। एपिसीले यही भनेको, मानिससँग होइन हौ। We don't fight with the people. हो, यहाँ त अलिकति एउटा मान्छेको जीवनमा केही सानो गल्ती भेट्यो अथवा ऊ केही काथामले उसले मिस्टेक गर्यो अथवा ऊ परीक्षामा परिहाल्यो या त दुष्टले उसलाई, हुन त हामीले गरेको जम्मै गल्तीलाई दुष्टले गराएको भन्नु मिल्दैन, होइन, हामीले पनि होस गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ होस गर्दा गर्दै पनि मान्छेको जीवनमा त्यो प्रकारको घटनाहरू घट्छ। जस्तो कि म एउटा लिडर छु है, कहिलेकाहीँ मेरो जुनियरले गरेको गल्ती, मेरो सानो छोरा छोरीले गरेको गल्तीले हामीलाई पनि आक्रमण भइराखेको अवस्थाहरू हुन्छ। तर त्यस्तो बेलामा नि हामीले उनीहरूको बारेमा जज गर्नुभन्दा पनि उनीहरू ब्याड टाइम्स भएर जाँदै गर्दाखेरि, एउटा नराम्रो समयबाट भएर जाँदै गर्दा उनीहरूको बारेमा न्याय गर्नु हुँदैन। हामीले यो कुरा बुझ्नुपर्छ, ए उनीहरूको जीवन कहाँ ठोकिँदै रहेछ? सेकेन्ड हेभनसँग ठोकिँदै रहेछ। त्यति बेला मान्छे मान्छे झगडा गर्ने होइन, बसेर प्रार्थना गर्ने हो अनि उनीहरूको जीवनको छुटकाराको लागि हामीले उनीहरूको निम्ति अन्तर्विन्ती गर्ने हो। आमेन। त्यस कारणले गर्दाखेरि येशू प्रभुले उहाँको प्रार्थनामा के सिकाउनु भयो? हे हाम्रा हाइएस्ट हेभनमा बस्नुहुने। आमेन। कुन हेभनमा? हाइएस्ट हेभनमा बस्नुहुने परमेश्वर पिता। यो शब्द हामी उच्चारण गर्छौँ नि, यसले नि दुष्टको सबै गढहरूलाई तोड्न सुरु गर्छ, किनकि we proclaim the highest heaven.
हामी उच्च स्वर्गलाई पुकार्न सुरु गर्छौँ, यद्यपि स्वर्गहरूको तह छ। त्यही भएर एपिसी 1 को माथि के भनेको छ? हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद होस्, जसले हामीलाई कहाँ स्वर्गीय स्थानहरूमा फेरि के गर्नुभएको छ? हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हेभनली प्लेसेसहरूमै फेरि मजाको कुरा छ। यही छ हाम्रो आशिष पनि फेरि यही ऱ्याममा, अनि त्यो आशिष मुनि बगेर आउँछ हाम्रो जीवनमा। सो एउटा इसाईले के बुझ्नुपर्छ भन्दाखेरि हामी लड्ने भनेको संसारको यो ऱ्यामको कुराको लागि होइन, माथिल्लो ऱ्याममा हाम्रो लडाइँ छ जहिले पनि। अनि यो ऱ्यामसँग लड्नको लागि येशू प्रभुले आफ्नो रगत बगाउनु भएको छ। अनि दुष्ट चाहिँ जहिले पनि येशू प्रभुको रगतसँग हार्छ। हामी येशू प्रभुको रगतमा जब लुक्छौँ नि, मृत्युको कुराले हामीलाई छुन सक्दैन। अनि प्रभुको देह र शरीर यस कारणले गर्दा लिनु भनेर मैले पटक पटक भन्न। So here we come to the understanding of second heaven, right? जहिले पनि याद गर्नु, मैले यहाँबाट प्रभु येशूको नाउँमा म पितासँग प्रार्थना गर्छु भन्ने बित्तिकै त्यसको पहिलो हिट कसलाई हुन्छ? सेकेन्ड हेभनलाई। अदृश्य छ। तर मैले प्रार्थना गर्दा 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 सिल्भना दाजुको भाषामा हो भने हमरले पड्काउँदा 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 भन्नुहुन्छ कि उहाँले, फर्स्टमा हिर्काउँदा के पनि हुँदैन, सेकेन्ड हिर्काउँदा के पनि हुँदैन, थर्ड हिर्काउँदा के पनि, तर हिर्काएको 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 पङ्गै फुट्छ क्या। त्यही भएर नि पोर्टल उग्रिएको भन्छ नि। जस्तै उदाहरणको लागि बेथेलमा के भएको रहेछ? पोर्टल उग्रिएको रहेछ, सुरुङ एउटा। जस्तै प्रभु येशू युजली प्रार्थना गर्न कहाँ जानुहुन्थ्यो? गेत्सेमनीमा। भनिन्छ गेत्सेमनीमा चाहिँ त्यो पोर्टल उग्रिएको छ। अब यो कतिले यो कुरा बुझ्दैन, दुलो परेको छ अरे त्यहाँ, बेसी प्रेयर गर्नुभएको भए येशू प्रभुले। त्यही भएर अनि जुन ठाउँमा नि बढी प्रार्थना र आराधना हुन्छ नि, त्यहाँ माथिको स्वर्ग उग्रनु भनेको चाहिँ के हो त भन्दाखेरि दुष्टको सेनाहरूले चाहिँ त्यहाँ बाटो छेक्न नपाउनु भनेको। I believe Bumtar माथिको स्वर्ग उग्रिएको छ, किनकि रेगुलर प्रेयर एन्ड वर्सिप भएको भएकै भएको हुनाले त्यो चाहिँ फुटेको छ, स्पिरिचुअल ऱ्याममा फुटेको छ त्यो चाहिँ। त्यहाँनिर दुष्टले एक्सेस, किनभने जब हामीले ऱ्याम त्यो गरेको गरेकै गर्छौँ नि, त्यसको वरिपरि चाहिँ सेटानिक एन्जल्सहरूले होइन, तर येशू प्रभुको एन्जल चाहिँ त्यहाँनिर कभर गरेर बसेको हुन्छ, बाटो बनाएको हुन्छ उनीहरूले। त्यस कारणले गर्दाखेरि हामीले नि यो पुस्तालाई नि मलाई लाग्छ सबैभन्दा बेसी एन्जल्सको बारेमा सिकाउनु पर्ने हुन्छ, स्वर्गको कुराहरूको बारेमा। धेरै संसारको कुरा भयो, अर्थली ऱ्यामको कुराहरू धेरै भयो, अब हेभनलिजको कुराहरू गर्नुपर्ने हुन्छ। सो एन्जल्सहरूले बाटो बनाउँछ अनि हाम्रो प्रार्थना छिट्टो आन्सर्ड हुन्छ हो। त्यसले गर्दाखेरि सेकेन्ड हेभनलाई हामीले जित्नु पर्ने हुन्छ नानी। त्यसले गर्दा कतिजना हार्छन्, सेकेन्ड हेभनमा पुगेर उनीहरूको प्रार्थना रोकिन्छ कि अन्त मेरो परमेश्वरले मलाई उत्तर दिनु भएन हो, आएन, डिस्करेज हुन्छन्। हुनु हुँदैन। हामीले नि प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको गरेकै है, नसुनेर होइन परमेश्वरले। त्यही भएर निरन्तर प्रार्थना गर्नु भन्ने कुराको एउटा अर्थ त्यो पनि हो। प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको गरेकै है, प्रार्थनाको यो एउटा डाइमेन्सन बुझ्नुपर्ने हुन्छ। त्यही भएर we are starting school of, परमेश्वरले हामीले स्कुल अफ प्रेयरमा अझै धेरै कुरा सिक्नु दिँदै हुनुहुन्छ है। सेकेन्ड हेभनको कुरा गर्दै गर्दा उत्पत्ति 1:14-15 हामीले अस्ति पढिसकेका छौँ। एन्ड then एकचोटि हामी भजन सङ्ग्रह 19:1 खोलौँ। 19 यहाँनिर मेन्सन छ, आकाशले परमेश्वरको महिमा वर्णन गर्छ र आकाश मण्डलले उहाँको हातको सिप प्रकट गर्छ। यो वचनलाई मेन्सन गरिएको छ। 89, Psalms 89, Psalms 89, second हेभनको कुरा गरेको है त यो साम्स 89 जुन यहाँ वर्ड चलाएको छ, किनकि स्वर्गमा परमेश्वरको तुलना कोसँग गर्न सकिन्छ? परमेश्वरका छोराहरूमध्ये को परमप्रभुको बराबरी हुन सक्छ र? है, जुन यहाँनिर हेभन भनेको छ, सेकेन्ड हेभनको कुरा गरिएको हो। यसको 89 कै 37 पनि एकचोटि हेरौँ त। औ चन्द्रमा झैँ सदाको निम्ति र आकाशमा विश्वासी गवाई झैँ स्थिर रहनेछ। यो पनि सेकेन्ड हेभनको कुरा गरेको हो। एउटा कुरा बुझ्नु, सेकेन्ड हेभनमा किन दुष्टहरू बस्छ त? उनीहरूले किन राज गर्छ? परमेश्वरले किन उनीहरूलाई हटाउनु भएन भन्ने प्रश्न यो पुस्तालाई आउँदैछ भने बाइबलले भन्छ एक दिन सबै त्यो दुष्ट्याइ चाहिँ कहाँ जान्छ? नरकमा जान्छ उनीहरू। तर परमेश्वरले उहाँको छाप लागेको तिमी अनि मलाई चाहिँ फेरि पनि नयाँ स्वर्गमा हामीलाई बास बस्न दिनुहुन्छ। यसको लागि मैले भने सजिलो वचन के अरे? प्रकाश 21 अनि 22 पढ्नुपर्ने हुन्छ। अब आज हामी थर्ड हेभनमा अलिकति कुरा गरौँ है त। हाइएस्ट हेभन, थर्ड हेभन भनेको कुन हेभन? अस्ति हामीले हेऱ्यौँ हेभन अफ हेभन्स, नेहेमिया कतिबाट? 9बाट होइन। आज हामी एउटा वचनलाई खोलौँ, it's a beautiful scripture. अब हामी थर्ड हेभनको कुरा गर्दैछौँ। यशैया 57 को 15 सबले खोलौँ त। यशैया 57 को 15। This is a very wonderful scripture. मैले यो वचनलाई आजभन्दा अघि यसरी कहिले पनि बुझेको थिइनँ। यशैया 57 को 15, सनातनदेखि सनातनसम्म विराजमान हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु औ नम्रहरूको मन र चूर्ण भएकाहरूको हृदयलाई जागृत गराउन म नम्र र चूर्ण मन भएकोसँग पनि बस्दछु। आमेन। तर उहाँको वासस्थान चाहिँ कहाँ रहेछ? कहाँ बस्नुहुन्छ अरे उहाँ? उच्च र पवित्र। पवित्र भनेको के? अलग गरिएको ठाउँमा। अनि उहाँको अलग गरिएको ठाउँ चाहिँ के छ? हाइएस्ट।
For thus says the one who is high and lifted up, who inhabits eternity. Wow, मजाको कुरा। बाइबलले भन्छ उहाँ चाहिँ अनन्ततामा बास गर्नुहुन्छ। Who inhabits eternity, whose name is holy, I dwell in the high and holy place. परमेश्वर भन्नुहुन्छ म चाहिँ हाई ठाउँमा बस्छु। This is highest heaven, this is the third heaven. And also with him who is a contrite and lowly spirit, to revive the spirit of the lowly and to revive the heart of the contrite. हाम्रो बाइबलले के भन्छ? चूर्ण ब्रोकन भएको व्यक्ति, आफूलाई नम्र बनाएको व्यक्तिको हृदयमा पनि उहाँ बास बस्नुहुन्छ। यसले गर्दा एउटा कुरो के बताउँछ भन्दाखेरि सर्वोच्च परमेश्वरको एक्सेस चाहिँ जहाँ पनि छ। ला सेकेन्ड हेभेनमा दुष्टहरू बस्दो रहेछ भनेर डराउनु पर्दैन। उनीहरू अम्निप्रेजेन्ट होइन, उनीहरू जहाँ पनि बास पाउन सक्दैनन्, तर मेरो परमेश्वर जहाँ पनि आउन सक्नुहुन्छ। He is the supreme God. उहाँ एल सदाई हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँ जहोवा सबौत सेनाहरूका परमप्रभु हुनुहुन्छ। He leads the war all the time. उहाँले लडाईँलाई उहाँ आफैले नेतृत्व गर्नुहुन्छ अनि हामीलाई जहिले पनि विजय दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी स्ट्यान्ड हुन चाहिँ जरुरी छ, प्रार्थनामा उभिन चाहिँ जरुरी छ। त्यही भएर भन्नुभयो हे हाम्रा कहाँ बस्नुहुने? अब उहाँले हे हाम्रा स्वर्गमा भन्नुभएको चाहिँ किन रहेछ भन्दाखेरि हे हाम्रा यशैया 57:15 बस्नुहुने परमेश्वर भन्नुभएको रहेछ। यसरी भन्दा पनि हुने रहेछ, हे हाम्रा यशैया 57:15 बस्नुहुने परमेश्वर भनेको सबैभन्दा उच्चमा मात्र होइन हौ, उहाँ त्यहाँ मात्रै बसिरहनुहुन्न, चूर्ण र नम्र भएकोमा पनि आउनुहुने परमेश्वर भनेको रहेछ। आमेन। सो the first statement प्रभुले जो सिकाउनु पनि हाम्रा स्वर्गमा बस्नुहुने भन्ने बित्तिकै नि परमेश्वरको सर्वव्यापकता, उहाँ जहाँ पनि हुन सक्नुहुन्छ भन्नुभएको रहेछ। वाउ, हाम्रो मान्छे के छ, परमेश्वर स्वर्गमा छ, हामी यता खै देखेन हो, परमेश्वरले त मेरो जिन्दगी लथालिङ्गै भइसक्यो, बिजोगै भइसक्यो, कसो अरे बिजोगै पार्यो भन्ने खालको थटबाट यहाँबाट हामीले मुक्ति पायौँ। आमेन। परमेश्वर बिजोग पार्नुहुन्न हो, हाम्रो कारणले गर्दा बिजोग हुन्छौँ कहिलेकाहीँ। किन फेरि पृथ्वीमा अधिकार कसलाई दिएको छ? मलाई दिएको छ नि त। मैले जे निर्णय गर्छु, जे सोच्छु, जे प्रार्थना गर्छु, पृथ्वीमा त्यही हुन्छ। यो मेरो अधिकारभित्र। अनि मेरो अधिकारमा मैले परमेश्वरलाई नि जीवन दिइसकेपछि उहाँले काम गर्न सुरु गर्नुहुन्छ। अस्ति हामीले एउटा भनाइ सुन्यौँ नि, without God man can not. परमेश्वर बिना मान्छेले केही गर्न पनि सक्दैन। And without man God does not, God will not. मानिस बिना परमेश्वरले गर्न नसक्ने होइन कि मानिस बिना परमेश्वर गर्न केही पनि चाहनुहुन्न। त्यो उहाँको गुडनेस हो, त्यो उहाँको गुडनेस हो। अझै अर्को भनाइ यसबाट कसरी पनि बुझ्छ, परमेश्वर बिना म केही पनि होइन, परमेश्वर बिना म केही पनि होइन, म बिना परमेश्वर पनि होइन चाहिँ भन्नु भएन नि फेरि, म बिना परमेश्वर परमेश्वरै हुनुहुन्छ। Without God I am nothing, but without me God is God. उहाँ परमेश्वरै हुनुहुन्छ। हे हाम्रा स्वर्गमा बस्नु, अम्निप्रेजेन्स उहाँको। He lives in high and holy place. यति बुझ्दा भयो, परमेश्वर फर्स्ट हेभनमा, हाइएस्ट हेभनमा बास बस्नुहुन्छ। अब भोलि हामी नि थर्ड हेभनको अरू एस्पेक्टहरू हेर्छौँ। थर्ड हेभनमा थुप्रो लेयर छ फेरि। त्यसले गर्दा नि आदिमा परमेश्वरले हेभन्स एन्ड अर्थ बनाउँदै गर्नुहुँदा उहाँले आफ्नो बस्ने ठाउँ बनाउनु भएको उहाँ अलरेडी त्योभन्दा माथि हुनुहुन्थ्यो। Now it's clear. र एक दिन फेरि नि उहाँले जम्मै यो हेभन्स र अर्थलाई एउटै बनाउनुहुन्छ। उहाँको वासस्थान त्यहीँ हुन्छ, तर त्यहाँ कुनै पनि छेक्ने कुरा हुँदैन, दुष्टको सेनाहरू हुँदैन, तिनीहरू तल हुन्छ नरक। तर दुःख कुरो चाहिँ मत्ती 24 ईश्वर प्रभुले के भन्नुभयो? दुष्टको लागि बनाइएको, बाख्राको लागि बनाइएकोमा मान्छे पनि पस्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले जब सही जीवन जिउन सुरु गर्छौँ, हामी हेभनली रेम्सहरूमा रुल गर्न सुरु गरिहाल्छौँ। पृथ्वीमा पनि रुल गर्छौँ, हेभनलिजहरूमा पनि रुल गर्छौँ। अनि पावलले भनेको जस्तै 14 वर्ष भयो मलाई तेस्रो स्वर्गमा लगियो। पावलले स्पष्ट देख्यो, first heaven, second heaven, third heaven. Is that clear? ए हाम्रा यशैया 57:15 बस्नुहुने परमेश्वर, सबैभन्दा माथि बस्नुहुने परमेश्वर। तर उहाँ माथि मात्रै होइन, तल पनि आउनुहुन्छ। अनि यीशु प्रभुले त्यही भएर प्रार्थना गर्दा सुरुमै सिकाउनु भएको कुरा चाहिँ के रहेछ भन्दाखेरि, तपाईँ जहाँ पनि हुनुहुने परमेश्वर, हामीलाई दुष्टबाट बचाउनुहोस् पनि भन्नुभएको छ। यसको हामी एक एकवटा एस्पेक्टलाई हेर्छौँ, किनकि दुष्टको पनि फेरि हेभनलिजमा उसको फेरि अधिकार छ नि त। तर मेरो परमेश्वरको चाहिँ जहाँ पनि छ। परमेश्वरले आशिष दियो।